To my channel. This is another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ अनि त्यसपछि म पनि सन्चै छु। आज चाहिँ मेरो यस्तो जाँगर चलिरहेको छ कि म स्टुडियोमा आइसकेँ। अनि त्यसपछि जाँगर किन चलेको भनेर भन्दाखेरि चाहिँ आज तपाईँहरूले देख्न सक्नुहुन्छ, मेरो चाहिँ खासै अफिसियल मतलब कलेजमा नानीहरूले प्रोग्राम गरिरहेको रहेछ, त्यसैमा उनीहरूले इन्भाइट गरिरहेको छ। अनि त्यसपछि स्कुल पनि गएर अनि त्यसमै एकछिन गएर आम भन्ने भएर चाहिँ म रेडी हुँदैछु। ल, हल्का टोनर लगाएँ। ल, के अरे, गेट रेडी विथ मी भन्नुको लागि खासै। अनि त्यसपछि आज कस्तो रहन्छ प्रोग्राम, केटाकेटीहरूले के के बनाएको रहेछ, के के खानेकुराहरू बनाएको रहेछ हेर्नुपर्छ है त। ल, मेरो लास्ट भिडियोसम्म चाहिँ हेरेर प्रतिक्रिया दिनुहोला। मेकअप सुरु गरौँ ल। सबभन्दा पहिला त मैले टोनर स्प्रे गरिसकेँ, त्यसपछि मोइस्चराइजर लाउँदैछु। यो फेरि हतार छ कि मलाई एकैछिनमा रेडी भएर जानु छ है। मेरो फेरि यस्तै मात्रै पर्छ जहिले हतार, त्यो प्रपरली मेकअप गरेर जाने कहिले टाइमै मिल्दैन हौ साथीहरू। त्यही भएर सुरुमा तपाईँहरूले मजाले मोइस्चराइजर लाएर एकैछिन चाहिँ एब्जर्ब हुनु दिनुपर्छ है। फ्यानहरू चलिरहेको छ भने फेरि त्यति धेरै टाइम लाग्दैन, एकैछिन भए हुन्छ। त्यसपछि सबभन्दा पहिला त हामीलाई चाहिन्छ, मलाई चाहिँ अब सबैले कम्पलसरी भन्ने चाहिँ हुँदैन होइन। त्यसपछि मैले लगाउँदैछु, एकैछिन पर्खनुहोस् ल। त्यसपछि मैले अस्ति इन्डिया जाँदाखेरि लिएको थिएँ यसको, कस्तो राम्रो छ यो प्राइमर चाहिँ है साथीहरू। एकदमै स्किनमा थोरै थोरै लगाउँदै देख्नुहुन्छ नि मेरो यो ओपन पोर्स, यसलाई पनि मजाले स्मुथ देखाउँछ नि। एकदमै कम्ती लगाउनु, फेरि टी जुन एरियामा मात्रै हो है, धेरै सबैतिर त लगाइँदैन नि त। स्किनमा हेर्न सक्नुहुन्छ, यति एरियामा मजाले लगाएर हल्का हातले कस्तो स्मुथ बनाउँछ क्या, त्यो हुन्छ नि फिल्टर लाए जस्तै हुन्छ कि। अब पुरै चाहिँ त हुँदैन कुनै पनि प्रडक्टले है, त्यही पनि। त्यसपछि यो चाहिँ हेर्नु सक्नुहुन्छ एटोमीको सनस्क्रिन हो, कस्तो राम्रो छ। मलाई अस्ति नै मैले भ्लग पनि बनाएको छु यसको है, मेरो कोरियाबाट भाइले पठाइदिएको भनेर। फेसियल किट र सनस्क्रिन चाहिँ सेटमै पठाइदिनु भएको छ नि त, त्यही हो। लगाउनु नै पाएको छैन क्या मैले, अर्कै त्यो फिक्स डर्माको युज गर्छु नि त म त, त्यही भएर त्यही लगाउँदै थिएँ अनि सकेकै थिएन र। अनि चेन्जेस हेर्नुहोस् न, चेन्जेस कस्तो दामी। मलाई चाहिँ फेरि यो प्रडक्टहरू धेरै झ्याप्पै यति धेरै लगाउनै सक्दिनँ हौ म, स्किनमा सकसक सकसक लाग्छ भने क्या। अलिकति लगाएर अनि त्यसपछि तपाईँहरूलाई म पछाडिबाट पनि देखाउँछु ल, देख्न सक्नुहुन्छ। टक्क पारेर मैले लगाएँ। अलिकति नजिकबाट देखाउँछु। यो सनस्क्रिन यस्तो राम्रो छ, देख्नुभयो? एकैछिन चाहिँ यो अलिअलि सुक्दै गरोस्, त्यति बेलासम्म चाहिँ मैले आइब्रो कोर्दै गर्छु है साथीहरू। आइब्रो कोर्दा चाहिँ फेरि मलाई त्यो ठुलो मिररमा भन्दा पनि सानो, यस्तो सानो मिरर भयो भने मात्रै इजी लाग्छ कि, ठुलोमा त देख्दै देख्दिनँ हौ। आँखा, एक्सक्युज मी, आँखा कमजोर भइसक्यो आँखा। यस्तो गर्मी छ हाम्रोतिर, यस्तो गर्मी छ। मेकअप गर्नु, अब मेकअप त यसो नर्मल गरेरै जानै पर्यो है, सानैतिनो जस्तै भए पनि प्रोग्राममा होइन, अलिकति आफूलाई भए पनि कन्फिडेन्ट बढाउनुको लागि नै भए पनि थोरै त चाहिन्छ चाहिन्छ मेकअप होइन, स्पेसली लेडिजलाई। मेरो फेरि कपाल सबै अलिकति मोटैवाला राख्नु पऱ्यो, यस्तो मोटोवाला राखौँ। I makeup गर्नु लागिरहेको छु कि आई मेकअप मैले अब एकैचोटि आई मेकअप सकेर अनि छिटो गरौँ भनौँ है, कस्तो ढिलो हुन्छ। कस्तो बोल्नु पनि अल्छी लाग्यो मलाई आज। छ्या, गर्मीले गर्दा होला है साथीहरू, बोल्नु पनि अल्छी लागिरहेको छ है मलाई। फेरि हतार हतार गरेर सकिने बेला भइसक्यो, तर मलाई अलिक अलिक हतार नै छ। छिटो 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 गरेर लाउँदैछु। कस्तो चाहिँ गर्मी भएको त हौ मलाई। ओ my goodness, गाजलुती ठुला ठुला आँखा, फेरि मिरर कहाँ राख्यो? गाजल लगाइदिइहालौँ न त भनेर लगाइदिएँ मैले। पिर बनी बसे दिलैमा। मिरर सोचेर फेरि दिमाग उडिसक्यो कि के हो। खै फाइनली रेडी चाहिँ भइसक्यो होइन साथीहरू, तर यस्तो पानी परिरहेको छ, यस्तो पानी परिरहेछ बाहिर, कसरी जाने होला हौ? जानै पऱ्यो नि जसरी भए पनि, तनाव छ छ्या। म गएँ ल, अनि हेर्दै गर्नु होला है त लास्टसम्म।
मिल्ने हो।
अह, पुरै फैलिसकेको होइन, त्यो जुन कलेजो हुन्छ नि, त्यो कलेजो चाहिँ सबै बिग्रिसकेको।
ए अँ, त्यसमा भनेपछि त त्यो हाम्रो भेनाजुको जस्तै भएछ यहाँ।
अहिले त हामी कलेज पुगिसक्यौँ है हामी।
हिरा भेनाजुको पनि त्यस्तै त हो नि, पुरा कलेजो।
यो चाहिँ हाम्रो रिसेप्सन हो, म्यामहरू हुनुहुन्छ यहाँ। त्यो चाहिँ म्याम र म पुगिसक्यौँ अफिसमा।
भर्खरै कति ठुलो पानी परेको थियो।
हामी चाहिँ
फेरि एउटा लास्ट। ल, स्वागत।
यहाँको सिस्टम के छ होइन, हाम्रो कलेजको छुट्टै छ।
होइन, यहाँ केटाकेटीले जे भन्छ नि त्यही मान्नुहुन्छ, उनीहरूले भनेको नमानेर हुँदै नमानेर हुँदै हुँदैन, जे भन्छ नि त्यही हो।
होइन, फेरि यहाँ इन्टरनेसनल लागु हुन्छ नि फेरि
नमस्ते नमस्ते।
नमस्ते।
यहाँ हेर्नुहोस् ल म्याडम।
हजुर, ए हस्, हुन्छ, हस्, thank you.
ल।
सर, मैले देखेँ, कस्तो राम्रो आएछ। वा, खोइ फोटो त कडा।
पोर्ट्रेटै राम्रो आयो, पोर्ट्रेट राम्रो आयो।
ल सर, जाउँ न त।
पोर्ट्रेटै राम्रो आयो।
आउँदैछौँ हामी। यस्तो छ हाम्रो। कस्तो लागिरहेछ म्याम?
राम्रो लागिरहेछ।
म्यामलाई कस्तो लागिरहेछ? म्यामले सुन्नु भएन के छ? म्याम, हेर्नु त एकचोटि।
Our respected college director sir, our chairman sir, honorable guests, ladies and gentlemen, a warm and heartfelt welcome to each and every one of you. It is our privilege to take you on a memorable journey through the tradition, hospitality, and timeless beauty of Japan. Throughout today's program, you will witness cultural performance, exciting games, authentic Japanese cuisine, and the sincere effort of our team members. We hope this event not only entertains you, but also allows you to experience the beauty and elegance of Japan. So without further delay, let's begin this beautiful celebration. Once again, konnichiwa, minasan, and yokoso. Good afternoon.
おはようございます。नमस्कार तथा यहाँ उपस्थित सम्पूर्ण आदरणीय अतिथिहरूलाई म र मेरा प्रिय सहपाठीको तर्फबाट हार्दिक स्वागत छ। Good afternoon, everyone. I am Mahima Rai and today I have the pleasure of serving you as the restaurant manager on today's theme practical event.
May I kindly respect our respected college director sir to come forward and address the gathering. A warm round of applause to our sir.
Thank you so much. आजको यस गेस्टलाई जापानिज परिकारसँग अझै रिलेटेड गराएर, जापानी मेनुसँग पनि रिलेटेड गराएर, अझै ओहायो गोजाइमास, कोन्निचिवा, कोनबानवा है लगायतको वर्डहरू दिएर हामीसँगै रिलेटेड गेस्टहरूलाई यहाँ welcome र आज चाहिँ यहाँ हस्पिटालिटी प्रदान गर्ने कार्यक्रमका म्यानेजर, स्पेसली यस कलेजका चेयरम्यान सर, कलेजका financial in-charge sir, investor साथीहरू, मार्केटिङ इन्चार्ज सर, किचनमा हुनुहुन्छ हाम्रो किचन इन्चार्ज सर लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट अनि यस कलेजको डिरेक्टर तर्फबाट स्वीकार्नुहोस्, हार्दिक नमस्कार। यति धेरै यो फर्मालिटिज प्रोभाइड हुन्छ, वास्तवमा म आफै झुकिन्छु क्या, कहाँबाट सुरुवात गर्ने, बोल्न कहाँदेखि सुरुवात गर्ने, हिँड्न कहाँदेखि सुरुवात गर्ने। मलाई लाग्छ 50 वर्षको बुढो मान्छे म सबै कुरा जान्दछु होला, मलाई फिल लाग्छ। तर मलाई फेरि के लाग्छ, नानीहरूलाई देख्छु, यहाँ सरहरूलाई देख्छु, यो अहिले टिमलाई देख्छु, फेरि के लाग्छ भने वास्तवमा हामी त नर्सरीमा पो रहेछौँ। हामी धेरै कुरामा नर्सरी, स्पेसली अनिल सर र आशिष सर त नर्सरीमै रहेछौँ। धेरै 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 कुरामा हामी सिकिरहेको हुन्छौँ नानीहरूबाट। यो खालको डाइनिङ सेटअप, यो खालको हस्पिटालिटी, यो खालको welcome, यसरी पहिला घरभित्रको गेस्टहरूलाई welcome गर्ने, विद्यार्थीले जुन प्रक्रिया सुरु गर्छ, जुन किसिमको वेलकमको तयारी गर्छ, टिचर्सले, स्पेसली रजनीश सर यो कार्यक्रमको सम्पूर्ण कुराको म्यानेजमेन्टको जिम्मा लिइराख्नु भएको छ, लगायत सिनियर जुनियर सम्पूर्ण इन्टेकको विद्यार्थी भाइ बहिनीहरू यति राम्रोसँग कार्यक्रमलाई डेकोरेट गर्छ। बेलुका म 6:30 7तिर आइरहेको थिएँ, सरहरू बिचरा दिनभरि काम गरेर बेलुका मात्रै अलिअलि खाए जस्तो गर्दै हुन्थ्यो, नानीहरू लडीबडी काम गरिरहेको थियो। यही हो तपाईँहरूको लर्निङ, यही हो तपाईँहरूको एचिभमेन्ट, यही हो तपाईँहरू भोलि गएर सफल हुने सम्भावनाको पाटै यही हो। जो आज फोहोरमा, जो आज तनावमा, जो आज जबरजस्तीमा भिडभाडमा आफूलाई एडजस्ट गर्न सक्छ र हिजोको यहाँको मोइस्चरलाई, हिजोको यहाँको जुन लथालिङ्ग अवस्थालाई आजको यो पिस एन्ड क्वाइट इन्भाइरोमेन्टसम्म पुर्याउँछ। यसरी चाहिँ डेकोरेसन गर्छ, थिम वाइज डेकोरेट गर्छ र यसरी डेकोरेट गरेर यसरी गेस्टहरूलाई बोलाएर welcome गर्छ र वातावरण दिन्छ।
यो दिन सक्ने मान्छे नै भोलिको एउटा सबल र सक्षम मान्छे हुन्छ। त्यसको लागि प्राइम भिजन इन्टरनेसनलको सम्पूर्ण management team, investor team, prime भिजनको stake holder आज आउनुभएको छ म्यामहरू, स्टेक होल्डर टिम लगायत यो प्राइम भिजनको विद्यार्थी भाइ बहिनीहरू जो हुनुहुन्छ सबैलाई फेरि पनि मैले धन्यवाद भन्न चाहेँ। कार्यक्रम भाषणको होइन, आज कार्यक्रम चाहिँ आसनको र रासनको जस्तो लाग्छ मलाई, होइन? बनाएको परिकार तल देखिन्छन्, सेलायो अरे भन्ने कुरा आइरहेछ। फेरि पनि तपाईँहरूको यो जुन हस्पिटालिटी छ यसको लागि धेरै धेरै धन्यवाद। आशिष सर त जापानै कतिचोटि घुमेर आइसक्नु भएको छ, उहाँलाई धेरै कुराको ज्ञान छ मलाई भन्दा। म चाहिँ घुम्ने क्रममा मात्रै छु, जापानिजसँग काम चाहिँ गरेको छु मैले, सर चाहिँ घुमेरै आउनु भएको छ। त्यसले गर्दाखेरि हामीले यहाँ सायद तयारी गरेको छौँ। जापानसँग रिलेटेड कुराहरू, टेबल सेटअप कस्तो रहन्छ, हामीले welcome कसरी गर्नेछौँ, फ्रन्ट डेस्क म्यानेजमेन्ट कस्तो रहन्छ, हामीले यसलाई चाहिँ मेमोरी सेन्टर बनाएर यसलाई एउटा चाहिँ रिसेप्सन welcome गराएर एउटा फोटो खिच्ने ठाउँको लागि तयारी लगायत सायद यो युनिफर्मिटीको कुराहरू पनि आइरहेछ, सायद किचनसँग रिलेटेड कुराहरू होला, कस्तो रहन्छ भन्ने कुरा पिक्चर स्पिक इटसेल्फ भन्छ, आफै बोलिरहेको छ, सम्पूर्ण कुराहरू नभए पनि बोलिरहेको छ। यसमा अहिले अलिकति अब आउला, विभिन्न परिकारहरू आउलान्, त्यसमा पस्किने प्रक्रियाहरू आउलान्, त्यसमा तपाईँहरूलाई दिने सर्भिसका कुराहरू आउलान्, त्यहाँ तपाईँहरूले पनि नानीहरूलाई मूल्याङ्कन गरिदिने, प्रोत्साहन गरिदिने कुराहरू आउलान्। अगाडिपट्टि पेपर राखिएको छ, पेन्सिल होमवर्क अघि अन्त मैले भन्दै हुन्थ्यो पेन्सिल किन दिएको छ भनेर। त्यो तपाईँहरू स्वयं पनि एउटा जज हो, गार्जेन आफै पनि जज हो। तपाईँहरूले पनि नानीहरूको विभिन्न इभेन्टलाई तपाईँहरूलाई welcome गरेदेखिबाट अहिले यहाँ तपाईँहरूलाई यहाँ welcome गरुन्जेलसम्म र अहिले सर्भिस गरेदेखिबाट तपाईँहरूलाई बाई बाई गरुन्जेलको बेलासम्म नानीहरूले कस्तो एपियरेन्स देखाउनुहुन्छ त्यसमा तपाईँहरूले आफ्नो किसिमको जजमेन्ट गरिदिनुहुन्छ, नानीहरूलाई प्रोत्साहन गरिदिनुहुन्छ। जसरी नानीहरूले तपाईँलाई welcome गरिदिनु भयो त्यसमा पनि नानीहरूलाई अझै काम गर्ने, अझै योभन्दा बढी नै अन्य कार्यक्रमका लागि, अन्य गेस्टहरूका लागि केही कमी कमजोरी भएछ भने सुध्रिने र सुधार्ने मौका पनि वातावरण बनाइदिनुहुन्छ भन्नका लागि आज आउने सम्पूर्ण गेस्टहरू, घरभित्रको, हामी घरैभित्रको गेस्टहरू भए पनि तपाईँहरू सबैलाई सहृदय प्राइम भिजन इन्टरनेसनल तर्फबाट मैले फेरि पनि स्वागत सम्मान गरेँ। सँगसँगै आजको हाम्रो कार्यक्रममा अब आधिकारिक रूपमा हामी परिचित पनि छैनौँ, हामीले कोसिस गरिरहेका थियौँ कि एउटा हामी आउटडोर प्रोग्राम गर्छौँ जहाँ परिचयात्मक कार्यक्रम गर्छौँ र आपसमा हामी जति इन्भल्भ छौँ, इन्भल्भ भएका जतिको बिचमा एउटा परिचय गर्छौँ भनेर। तर आज जुरो हाम्रो चाहिँ नानीहरूले आज बनाएको जुन जापानिज डिसमा चाहिँ हामीहरूलाई चाहिँ यो जापानिज परिकारमा र जापानिज यो तयारीमा, म्यानेजमेन्टमा र सेटअपमा चाहिँ आज हामीलाई जुरेको छ। त्यसले गर्दा म रिक्वेस्ट गर्छु सम्पूर्ण सर म्याम जो जो उपस्थित हुनुभएको छ उहाँहरूले चाहिँ I think उठेरै एक आपसमा परिचयात्मक आफ्नो परिचय सँगसँगै, अघि मलाई सोध्दै हुन्थ्यो मैले सर म्याम चाहिँ को भनेर सोध्दै हुनुहुन्थ्यो होइन, अनि रिलेटेड पनि परिचय गराइदिनु भयो भने जस्तो सरहरू हामी त परिचित छौँ उहाँहरूसँग, नानीहरूसँग आपसमा पनि परिचित छौँ, फेसबुक छ अहिलेको सोसियल मिडिया, हामी इन्डाइरेक्टली अथवा तपाईँको चाहिँ भनेदेखि परिचित छौँ, तर तपाईँहरूले पनि बोलेर आफ्नो परिचय गराइदिनु हुनेछ भन्दै मैले आजको कार्यक्रम आयोजना गर्नुहुने, वातावरण बनाइदिने प्राइम भिजन इन्टरनेसनल म्यानेजमेन्ट कलेजको टिम, एडमिनिस्ट्रेटिभ टिम, किचनमा अहोरात्र खट्नुहुने चाहिँ किचनको चाहिँ भनेदेखि सँग रिलेटेड सम्पूर्ण टिम, मार्केटिङ व्यवस्थापन गर्नुहुने, सेटअप व्यवस्थापन गर्नुहुने सम्पूर्ण टिम र यो विद्यार्थी जो खटेर तयारी गर्नुभएको छ सबै टिमलाई फेरि पनि धन्यवाद दिँदै आजको कार्यक्रम आयोजना गर्नुभएकोमा र गेस्टहरू आइदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै मैले आफ्नो छोटो मन्तव्य यहीँ राख्न चाहेँ। धन्यवाद, नमस्कार।
हजुर। यो कालो खोर्सानी सेम छ।
ए।
कति जान्ने है।
Thank you, तपाईँलाई thank you है।
सर, हजुर, लिनु लिनु म्याम, लिनु ल।
ल।
हो, सही, स्याबास। ल।
The table set up for our respective guests.
गरौँ भन्ने चाबिराखेर
ले नि, मिलाउँदा मिलाउँदै भोक लागिसक्यो त।
अनि यो त सिकाइ हो नि त, बच्चाको सिकाइ भन्छ यसलाई कि।
सिङ्को कहाँ ल्याउने?
गफ गर्नु भनेको। आफै त्यसै मक्ख छु।
नानी, यहाँको सिङ्को खोइ, सिङ्को कप्टे त हो।
ओके ओके, हजुर, हस् हस्, हुन्छ।
ल, thank you.
बोली नै आएन हौ।
आएन?
अहँ।
खानेकुरा आयो, मेरो त ध्यान त्यतै मात्रै छ त।
ठिकै छ त। Oh my God.
Delete गर्दै मन पर्ने।
हस्, thank you.
के हो, कुरा सोध्न बुझ्न पनि गाह्रो होइन।
ल, खिचिदिएँ है मैले सबै।
ए, ल। नसडाउ, नसडाउ, नसडाउ। दिउँ, दिउँ, दिउँ।
सेयर होल्डरको लागि हामीलाई यहाँ इन्भाइट गर्नुभएको थियो। यहाँ सहभागी गर्नुभएको थियो। त्यसको लागि हामी सहभागी
है।
हजुर, हजुर। हजुर।
यो चाहिँ यो गमलाको फुल चाहिँ रोजमरी हो, रोज।